कालेबुङ 11 माइलको शहीद पार्कमा मोटर स्ट्यान्ड बनाउने सरकारी योजनाको विरोध गर्दै आएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले बुधबार पनि सहरमा व्यापक पोस्टरिङ गर्यो। सहरका प्रमुख स्थल लगायत शहीद पार्क परिसरमा पनि टाँसिएको पोस्टरमा शहीद पार्कलाई ट्याक्सी स्ट्यान्डमा परिणत गर्नाले शहीदहरूको अपमान हुने कुरा उल्लेख गरिएका छन्। पोस्टरिङबारे गोरामुमो कालेबुङ जिल्ला महासचिव लोप्साङ तामाङले अधिक जानकारी दिए।
विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जब गोर्खाल्यान्डको आन्दोलनको घोषणा गरेर 1986 सालमा 27 जुलाईको दिन कालिम्पोङको त्रिकोण पार्कमा जब नेपाल भारत मैत्री सन्धिको धारा 7 चलाउँदाखेरि बङ्गाल सरकारको तर्फबाट निर्ममतापूर्वक निर्दोष मानिसहरूमाथि सन्धिलाई एउटा जुलुस लिएर आउँदाखेरि अन्धाधुन्दा गोली चलाएर धेरै हाम्रा निर्दोष मानिसहरूमाथि गोली हानेर उनीहरूको निर्मम हत्या गरिएको थियो र उनीहरूले दिएको योगदानलाई सम्मान जनाउँदै त्यति बेला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष अतुल्य सुभाष घिसिङज्यू अनि दार्जिलिङ गोर्खा पार्वतीय परिषदका अध्यक्ष हुनुहुन्थ्यो। उनले नै शहीदहरूले दिएका ती योगदानलाई मूल्याङ्कन गर्नको निम्ति र उनीहरूलाई सधैँ हामीले सम्मान गर्नुपर्छ भनेर कालिम्पोङमा बढी मात्रामा त्यसलाई केन्द्रित गरेर यो शहीद पार्क र सधैँ 27 जुलाईमा उनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्नेको निम्ति एउटा शहीद पार्क भनेर बनिएको कुरोलाई हामीले आज के रूपमा देख्यौँ भनेर भन्दाखेरि यो गोर्खाल्यान्डका अथवा माटोकै निम्ति मरेका ती हाम्रा वीर वीराङ्गनाहरूप्रति हामीले आज नै अपमान गरेको जस्तो लाग्यो। जबकि यहाँनिर 2007 देखि जब फेरि एउटा गोर्खाल्यान्डको दोस्रो यहाँ आन्दोलन सुरु भयो गोर्खाल्यान्डको भनेर, तर उनीहरूकै तर्फबाट आफ्नै के अरे आगामी पिँढीहरूको, आउने पिँढीहरूको सन्ततिहरूको निम्ति उनीहरूले दिएको के अरे जीवन मूल्यको कदरै नगरिकन यो शहीद पार्कलाई उनीहरूले सङ्कुचित बनाएर ल्याएर आज एउटा यहाँ के अरे गाडी राख्ने व्यवस्था बनाउने ठाउँहरू यहाँनिर दिएर यो हामी आफूले आफूलाई नै पहाडवासीले गोर्खाहरूले चाहिँ आफूले आफूलाई नै अपमानित गरेको हामीले अनुभूति गऱ्यौँ। तर हाम्रो एउटा के निवेदन छ भनेर सरकारलाई हिजो अस्ति 26 जनवरीको दिनमा हामीले जिल्ला अध्यक्षलाई, यहाँ जिल्ला न्यायाध्यक्षलाई एउटा ज्ञापन पत्र सुम्पिदिएको थियौँ। किन भनेर भन्दाखेरि यो एउटा यस्तो ठाउँ हो, थलो हो र यसलाई चाहिँ यहाँनिर कुनै पार्किङ व्यवस्थाहरू नगरेर यसलाई चाहिँ अन्यत्र तपाईँले कहीँ बनाइदिनुहोस्। किन भन्दाखेरि चाहिँ सरकारकोमा जे गर्ने पनि क्षमता छ, उहाँहरूकोले उनी कुनै भूमिहरू पनि उहाँहरूले अधिग्रहण गरेर त्यसलाई के अरे अर्को व्यवस्थाहरू गर्नु सक्ने उहाँहरूकोमा त्यो क्षमता छ। र हामी त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भनौँ सम्पूर्ण अब कालिम्पोङवासी नै हामी प्रशासनलाई यो पनि निवेदन गर्न चाहन्छौँ कि यो शहीद पार्कलाई चाहिँ एउटा शहीद पार्कै भनेर हामीले सम्मान गरिदिउँ अनि उहाँहरूले चाहिँ अन्यत्र जग्गामा हेरेर चाहिँ त्यो पार्किङ व्यवस्थालाई चाहिँ गरिदिनु भयो भने चाहिँ यो चाहिँ कालिम्पोङको निम्ति मात्रै होइन, हामी सबैले नै ती शहीदहरूलाई चाहिँ सम्मान गरेको भनेर हामी पाउँदछौँ। हाम्रो एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको उत्तरदायित्व हामीले ठान्यौँ, किनभनेदेखिलाई गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ शहीद भएका ती वीर वीराङ्गनाहरूलाई आज हामीले नै सम्झिदिउँ भनेदेखि अरू कसले सम्झिन्छन् भन्ने कुरोहरू हामीले पाउँदाखेरि र आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ यो कार्यक्रमलाई हातमा लिएर हामी गरेछौँ र यसलाई एउटा अझै सुरक्षित गर्ने भन्ने कुरोहरू लेखेको छ। र हामी पनि सरकारलाई पनि निवेदन गर्न चाहन्छौँ, प्रशासनलाई पनि, कि उहाँहरूले पनि त्यो शहीदहरूलाई चाहिँ सम्मान गर्ने रूपमा चाहिँ यसको जुन पहिला अघिल्लो दिनको बनावटहरू थियो त्यो एउटा पार्कको त्यो यथावत राखिदिनु अथवा त्यसलाई अझै सुन्दरीकरण गरेर कालिम्पोङलाई गौरवान्वित तुल्याओस् भन्ने हामी चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ उहाँलाई अभिनन्दन गर्न चाहन्छौँ।
यदि यो स्थललाई।
घडी हामी यहाँ देखिरहेछौँ कि शहीद पार्कको जुन चाहिँ व्यवस्था हुनुपर्ने थियो, साफ सुग्घर होइन हुनुपर्थ्यो। डिजिसी टाइममा यसमा यहाँ सेक्युरिटी गार्डहरू पनि राखिन्थ्यो, मालीहरू पनि राखिन्थ्यो भन्ने हामीले सुनेको छौँ। तर अहिले घडीमा चाहिँ यहाँ चाहिँ किन छैन र यो तपाईँहरूले चाहिँ यसको माग गर्नुभएको छ कि छैन?
र यो यसमा पहिला डिजेसी समयमा जब एउटा शहीद पार्क भनेर बनेको थियो र त्यसमा नियुक्ति गरेको थियो, कर्मचारीहरू यहाँनिर छन्, त्यो उहाँहरूको कर्तव्य पनि हो, यसलाई देखरेख गर्नुपर्ने कुरोहरू हो। जब चाहिँ यहाँनिर अब जिटिए गठित भइसकेपछिदेखिलाई त्यो जिटिएको पनि यहाँनिर उत्तरदायित्व थियो र उहाँहरूले त्यसलाई अवहेलना गरेर राखेको जस्तो हामीले गऱ्यौँ र हामी गर्छौँ। आज यहाँ बोर्ड अफ एडमिनिस्ट्रेटर छ, उहाँहरूले पनि त्यसमा आफ्नो विचार लिएर यसलाई यसको कानुनी रूपमा हुन्छ कि यसलाई के रूपमा हुन्छ, उहाँहरूले त्यो कार्यक्रमलाई मान्यता दिएर अघि बढ्न सक्नु पर्यो र अनि यसको संरक्षण गर्नुमा अहिले बोर्ड अफ एडमिनिस्ट्रेटर पनि अझै गम्भीर हुनुपर्छ भन्ने हामीलाई लाग्दछ।
अर्कोतिर पेदोङ बजारमा पनि गोरामोमोले बुधबार व्यापक पोस्टरिङ गर्यो। यहाँ गरिएको पोस्टरिङबारे गोरामोमो अलगढा पेदोङ शाखा अध्यक्ष अरविन्द गुरुङले शहीद पार्कलाई भत्काएर गाडीको स्ट्यान्ड बनाइनु शहीदहरूको अपमान हो भन्दै शहीद पार्कलाई अक्षुण्ण राखिदिनुपर्ने माग गरेका छन्।
म अर्जुन गुरुङ, जीएनएलएफ पार्टीको 25-26 नम्बर समष्टिको प्रेसिडेन्टको हैसियतमा सरकारलाई हामी यो निवेदन गर्न चाहिरहेका छौँ कि विशेष सूत्रबाट जानकारी भएअनुसार कालिम्पोङमा 11 माइलमा स्थित शहीद वेदी परिसरलाई गाडीहरूको निम्ति एउटा ट्याक्सी स्ट्यान्ड बनाउने जमर्को चलिरहेको छ सरकारको तर्फबाट। र त्यसलाई चाहिँ हामी त्यो शहीद वेदी चाहिँ हामीले यसलाई अछुत राखिदिनुहोस्। यो शहीदहरूले जसले आफ्नो हाडहरूलाई बन्धक राखेर गोर्खा जातिको आफ्नो यो ठाउँलाई बचाउनको लागि आफ्नो जीवन उत्सर्ग गरे, उनीहरूको नाममा समर्पित उनीहरूले दिएको बलिदानलाई श्रद्धाञ्जली दिँदै हामीले राखेको यो शहीद वेदीलाई यसलाई निष्कलङ्क प्रकारले तपाईँहरूले सुरक्षित राखिदिनुपर्छ भन्ने हाम्रो निवेदन गर्दै कालिम्पोङ डिस्ट्रिक्ट व्यापी जीएनएलएफले यसलाई सरकार समक्ष एउटा अपिल आजको दिनमा गरिरहेका छौँ।